आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरसँग एक्लै समय बिताउनुहोस्, दोस्रो भाग। जय मसीह। आज शुक्रबार जुलाई 18 तारिक साउन 2 गते। आजको बाइबली खण्ड भजन संग्रह 63 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हे परमेश्वर, तपाईं मेरा परमेश्वर हुनुहुन्छ, म तपाईंलाई दिलोज्यानले खोज्छु। ख्रिस्टियन अगुवा डाक्टर स्टिफन ओल्फोर्डले भने, म बिहान अरू कसैको आवाज सुन्नुभन्दा पहिले परमेश्वरको आवाज सुन्न चाहन्छु र रातमा मैले सुत्न चाहने अन्तिम आवाज पनि उहाँकै होस्। बिहान वा साँझ जुनसुकै बेला छुट्याए तापनि त्यो एउटै होस्। अरू कसैसँग जस्तै परमेश्वरसँग भेटघाट गर्नुहोस् र त्यसलाई कायम राख्नुहोस्। उहाँलाई नपर्खाउनुहोस्। मैले कति समय बिताउनुपर्छ भनी तपाईँले सोध्नुहोला। पहिलो, केही मिनेटबाट सुरु गरी यसलाई अगाडि बढ्न दिनुहोस्। 2 घण्टाको शान्त समयबाट सुरु नगर्नुहोस्, नत्र भने तपाईँ निराश हुनुहुनेछ। तपाईँले सफलता होइन असफलताको सम्झना सिर्जना गर्नुहुनेछ। अरू कुनै सम्बन्धमा जस्तै तपाईँ यस सम्बन्धमा बढ्नुपर्छ। दोस्रो, आफ्नो घडी आफूसँगै नलैजानुहोस्। अरू कुनै पनि कुराले भन्दा यसले तपाईँको शान्त समयलाई छिटो नष्ट गर्न सक्छ। परमेश्वरको वचन र प्रार्थनालाई कति समय दिन सक्नुहुन्छ भनी निर्णय गर्नुहोस् अनि त्यसपछि यो गर्नुहोस्। कहिलेकाहीँ तपाईँले छुट्याएको भन्दा लामो समय बिताउनुहुनेछ र अन्य समयमा यो छोटो हुनेछ। स्मरण रहोस्, तपाईं अनन्तकालका परमेश्वरसँग कुरा गर्दै हुनुहुन्छ। त्यसैले आफ्ना घडीलाई निरन्तर हेरेर उहाँको अपमान नगर्नुहोस्। परमेश्वरका लागि मात्राभन्दा गुणस्तर धेरै महत्त्वपूर्ण छ। उहाँसँग हुँदा तपाईँले के गर्नुहुन्छ सो महत्त्वपूर्ण छ, चाहे त्यो 10 मिनट होस् वा 1 घण्टा। तेस्रो, विशेष स्थान अलग गर्नुहोस्। अब्राम सबेरै उठेर परमप्रभुको सामु उभिएको ठाउँमा तिनी गए। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 19 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। तपाईँको विशेष स्थान त्यस्तो ठाउँ हुनुपर्छ जहाँ तपाईँ बिना लाज ठूलो स्वरमा प्रार्थना गर्न सक्नुहुन्छ, जहाँ तपाईँलाई सहज लाग्छ। केवल ओछ्यानमा नगर्नुहोस्, त्यो त धेरै सहज हुन्छ। समय बित्दै जाँदा तपाईँको विशेष स्थान तपाईँको लागि सबै थोक बन्नेछ, किनभने तपाईँले प्रभुसँग बिताउनुभएका सबै अद्भुत समय त्यही छन्। यसकारण बिहान अरू कसैको आवाज सुन्नुभन्दा पहिले परमेश्वरको आवाज सुन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।